आमु। म चुपचाप बढ्न चाहन्छु। प्रिय आत्मा, तिमी बोल। मलाई मर्न मन छैन। हताश हुँदै मैले आफ्नो साथीलाई म्यासेज पठाएँ। अन्धकारले छोप्दै लागेको भावना बिस्तारै ममाथि हाबी हुँदै थियो। म निसासिँदै भिड्न खोज्ने पनि अन्धकारले मेरो घाँटी थिचेर उज्यालोलाई पन्छाउँदै थियो। त्यसपछि त्यो स्वाट्टसँग मेरो शरीरमा प्रवेश गरेर क्रूरतापूर्वक यताउति डुल्यो र अन्त्यमा पेटको गहिराईमा गएर बस्यो। परित्यक्त भावनाको पुरानो सम्झनाले म तर्सिएँ। 8 वर्षकी मात्रै हुँदा आमाले मलाई बनारस स्थित हजुरआमाका घरमा छाडी जानुभएको थियो। ठुला आँखा पारेर आमाले फर्केर हेर्नुहुन्छ र मलाई आफ्नो अँगालोमा बाँध्नुहुन्छ भन्ने आशका साथ बाहिर उभिएर हेरिरहेकी थिएँ, तर उहाँले हेर्नु भएन। तपाईँले किन फर्केर हेर्नु भएन? मैले धेरै वर्षपछि आमालाई प्रश्न गरेकी थिएँ, किनभने मेरी सानीलाई म आँसु देखाउन चाहन्नथेँ। आमाले मलाई त्यहाँ किन छाड्नु भएको थियो भनेर मैले एक वर्षपछि मात्रै थाहा पाएँ। उहाँ नेपाली राजनीतिमा बढ्दै गएको मेरा बाबाको सक्रियता साथ दिँदै हुनुहुन्थ्यो। धेरैजना सन्तान हुर्काइसक्नु भएकी आमाले राम्रोसँग मेरो रेखदेख गर्न सक्नुहुन्छ भन्ने विश्वास थियो। समयसँगै मैले मेरी प्यारी आमाको अवस्था र त्यसबेला उहाँले देखाउनु भएको बुद्धिमत्तालाई बुझिसकेकी थिएँ। तर मेरो बाल्य अवस्था आत्मामा गढेको त्यो परित्यक्त भावना हटाउन सकेकी थिएँ त? थिइनँ। मेरो वैवाहिक सम्बन्ध समाप्त हुँदा पनि ममा त्यस्तै किसिमको भावना आएको थियो। त्यो सम्पूर्ण रूपमा सफल होस् भनेर मैले निकै प्रयास गरेकी थिएँ। त्यो भत्किँदाको भारले मेरो आत्मालाई नै थिचेको थियो। तर हामी दुवै निकै भिन्न व्यक्ति थियौँ, जो एकअर्कासँग कहिल्यै सँगै हुन सक्दैनथ्यौँ। किन म सधैँ गलत पुरुष रोज्नु छु? म जहिले दुनियाँले के भन्छ भन्ने चिन्तामा हुन्थेँ। जब एउटा वैवाहिक सम्बन्धलाई पनि सफल बनाउन नसक्ने व्यक्तिका रूपमा चित्रित हुँदै थिएँ। एक्लै छाडिने डरले मलाई जीवनभर पछ्याइरह्यो। यद्यपि यो डर भने मैले पहिले अनुभव गरेका सबै भोगाइभन्दा निकै भिन्न थियो। यो जीवनले नै त्याग लागेको डर थियो। अनिष्टको शङ्का। जीवनले केही चिज बाहेक अन्य कुनै कुरा तिम्रो अधीनमा छैन भनेर भन्ने तरिका नै अनिश्चितता हो। अज्ञात। 10 डिसेम्बर 2012। जाडो महिनाको एक बिहान न्युयोर्क स्थित मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टरको कोठा चिसो थियो। मलाई राम्रोसँग याद छ, झ्यालका सिसामा तुसारो जमेको थियो, जसले हिउँदे वन्डरल्यान्ड होला भनेर मैले सोचेको दृश्यलाई छोपेको थियो। नाङ्गा रुखका हाँगालाई नरम प्वाखको दोलाई भएर हिउँले फुरफुराउँदै सुरक्षित ढाकिरहेको थियो। लाग्थ्यो हिउँ ती हाँगालाई निन्द्रामा वसन्त नआउन्जेलसम्म लुटपुटाउन चाहन्छ। क्रिसमस सङ्घारमा थियो। म भने चिसो झाडीमा हाँस्दै यताउता कुदिरहेका बालबालिका, आफ्ना क्रिसमस ट्रीलाई बत्तीले सजाइरहेका परिवार र नयाँ बाचा साथ आलिङ्गनमा बाँधिएका प्रेमिल जोडीहरूको कल्पना गरिरहेकी थिएँ। त्यो मेरो प्रेम र नयाँपनको मौसम थियो। बाहिरको उल्लासमय वातावरणभन्दा मेरो अवस्था ठिक उल्टो थियो। मेरो परिस्थितिले मलाई निमोठे जस्तो सँग खिस्याइरहेको थियो। अस्पतालको एउटा चिसो कोठामा म नितान्त एक्ली थिएँ। खोक्रो र भताभुङ्ग बलिउड स्टारको रङ्गीन जीवनबाट म अचानक जीवनका लागि सङ्घर्षरत बिरामीमा परिणत भएकी थिएँ। मुखले मेरो अनुहारमा घुरेर हेरिरहेको थियो। के म केवल एक अर्को तथ्याङ्कमा परिणत हुँदै थिएँ?
मलाई मर्न मन छैन। आँखामाथिको सेतो ढलानतिर हेर्दै म रोएँ। उसले केवल मतिर एकटकले हेरिरह्यो। मन पुनः एकपटक उद्वेलित भयो। जीवन र मरणबीचको सङ्घर्ष मैदान बन्यो। एकतर्फ आशा, सकारात्मकता र अर्कोतर्फ निराशा। अन्त्यहीन मानसिक युद्ध मेरो दिमागमा चलिरह्यो। मनिषा, तिमी यो सबैलाई परास्त गरेर बाँच्नेछौ, आशाले विश्वास दिलायो। तर तिमी त BRCA1 positive र अन्तिम अवस्थाको डिम्बाशयको क्यान्सर भएकी व्यक्ति हौ, मृत्युले फेरि सुस्तरी सुनायो। तर यस्तो अवस्थामा रहेकाले पनि उपचारपछि बाँच्ने दर 44% छ, आशाले केही आश्वस्त पार्ने प्रयत्न गर्यो। त्यसको मतलब तिमी मर्ने सम्भावना 56% छ, मृत्युले फेरि अठ्यायो। मैले आँखा बन्द गरेर ती सबै आवाजलाई मत्थर पार्न खोजेँ। सोचेविहीन अवस्थामा पुग्नु निकै आनन्ददायी थियो। जब कुनै पनि बेला मलाई आनन्दको आवश्यकता पर्थ्यो, मेरो मन उडेर अति सुन्दर दृश्य भएको मेरो देश नेपाल पुग्थ्यो। मलाई हिउँले ढपक्क ढाकिएका हिमालका चुचुरामा समाहित हुन मन थियो। अस्ताउँदो सूर्यको सुन्तला र गुलाबी रङको स्पर्शले अद्भुत मसलामा परिणत भएको त्यो हिमाल र केही क्षणमै विलीन हुँदै गएको त्यो सुन्दर समयको म कल्पना गर्न पुग्थेँ। म आफूलाई काठमाडौँमा साँघुरा गल्लीहरूमा डुलिरहेको पाउँथेँ। मेरो नाकका प्वालहरूमा चरेस, माछा, तरकारी, मसला मिश्रित बास्नाले स्पर्श गरेको अनुभूति हुन्थ्यो। त्यो तिखो तर आफ्नै प्रकारको मिठो बास्ना मलाई निकै मनपर्छ। असन बजारमा लगभग जताततै पाइने उच्च पहाडी भेगको जिम्बू त्यो अलौकिक सुगन्धले मेरो इन्द्रियहरूलाई जिस्काइरहन्थे। म कुहिनाले धकेल्दै दरबार र मन्दिर स्तूपमा प्यागोडा शैलीका पुरातात्विक भवनहरूबीच भिडभाडयुक्त साँघुरा गल्लीहरूमा नेपालका मूल्यवान ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र कलात्मक धरोहरहरूलाई निहाल्दै अघि बढिरहेको कल्पना गर्थेँ। मेरा नयनहरू राता, सुन्तला, सुनौला र गाढा खैरो रङका ध्वजा पताकाहरूले तिरमिराउँथे। इन्द्रकमल फुलको बास्नाले नाकलाई जिस्काउँथ्यो। बाल्यकालको सबैभन्दा मनपर्ने गन्धको सम्झनामा म लुटपुटिन्थेँ, जसमा ल्याभेन्डर र महको मिठास भरिएको आउँथ्यो। आँखालाई शिवपुरी र काठमाडौँ उपत्यका वरपरका डाँडाका डुल्दा मैले देखेको हरिया फाँटहरूले छोप्थे। आधुनिक निर्माणको कुरूपताका बावजुद नेपाल मेरो लागि अझै आमाको छाती, मदर्स स्टोर जस्तै छ, शान्तिदायी, आनन्ददायी र शुद्ध। लाग्छ मेरो शरीरलाई दुई भागमा चिर्ने हो भने मेरो नसाहरूमा नेपालको शक्तिशाली बागमती र भारतको विशाल गङ्गा नदीको गर्जन सुन्न सकिन्छ। मेरो जीवन यी दुई सुन्दर देशमा खेलेर बितेको छ। आधुनिक नेपालका विभिन्न कालखण्डमा राजनीतिक रूपमा सत्तासीन भएर देशको बागडोर सम्हाल्ने अवसर प्राप्त गरेको कोइराला परिवारमा जन्म भए पनि मेरो कर्मभूमि भने भारत बन्यो। मैले कल्पनामा मात्र सोच्न सकिने जीवन रहस्यमयी मुम्बईमा बिताएँ। 80 भन्दा बढी फिल्ममा अभिनय गरेँ। आफ्नो समयकी उत्कृष्ट बलिउड हिरोइन भएँ र त्यो क्षेत्रमा रहेर सबैले पाउन चाहने पुरस्कार प्राप्त गरेँ। यी सबैका लागि म कृतज्ञ छु। तर उक्त यात्रा त्यति सहज भने थिएन। मेरो हृदयको क्यानभासमा हरेक प्रकारका भावना चित्रित भएका छन्। सफलताका अद्भुत खुसी, टुटेका सम्बन्धहरूले छोडिगएका असीम पीडा, अनपेक्षित विश्वासघातको झड्का, विश्वासै नहुने गरी आइपरेका अवसरका खडेरी, आफूलाई लागेको रोगका कारण देखिएको अन्त्यहीन नैराश्य। कति समय बित्यो मलाई थाहा छैन, तर बिउजिँदा मुख सुक्खा भएको थियो। मलाई लाग्यो म अर्कै कोठामा छु। त्यो त अपरेसन कोठा थियो, न रिकभरी कोठा। मुटुको धड्कन बन्द होला जस्तो भयो। म अस्पतालको कोठामा थिएँ। के मैले जितेँ? बिस्तारै नजर उठाएर हेरेँ। मेरी आमा भित्र छिर्दै हुनुहुन्थ्यो। उहाँ मलाई शुभ समाचार दिँदै हुनुहुन्थ्यो। तर किन उहाँको मुहारमा हाँसो थिएन? किन उहाँका आँखामा मलाई हेर्दा सधैँ देखिने त्यो ममतामय न्यानो रूप देखिन्न? मेरो जीवनदाता डाक्टर डेनिस टी कहाँ हुनुहुन्छ? के भइरहेको छ? उहाँ पनि कोठामा प्रवेश गरेको देखेँ। मेरो रोग निक्योल भएता म व्यक्तिहरूको अनुहार हेरेर सत्य पत्ता लगाउने कलामा निपुण भएकी थिएँ। प्राय अवस्थामा सबैजनाले सहानुभूति राख्दै मबाट महत्त्वपूर्ण सूचना टाढा राखेको देख्दा विरक्त लाग्यो। तर अधिकांश समय म शारीरिक हावभाव हेरेरै सत्य पत्ता लगाउँथेँ, किनभने शरीरले कहिल्यै झुट बोल्दैन। अहिले पनि मैले उहाँको मुखाकृति पढ्ने प्रयास गरेँ। मलाई सत्य जान्नु थियो। उहाँका आँखा पढ्न खोजेँ, अनुहारको भाव पढ्न खोजेँ, केही भेउ पाइनँ। अनि कोही बोल्यो। त्यो सत्यले मलाई नराम्रोसँग मुक्का बजार्यो। त्यसपछि कुरा के हो मैले थाहा पाएँ। 6 फुट अग्लो बक्सरले खोक्रो पेटमा शक्तिशाली मुक्का प्रहार गरे झैँ मेरो जीवनको निर्णय सुनायो। क्यान्सरले जित्यो, म मर्दै थिएँ। म फुटेका काँच र सम्झनाहरूले भरिएको छु र तिनले बेला बेला घोचिरहन्छन्। Henry Rollins, November 2012। मध्यरात थियो। काठमाडौँ स्थित नर्भिक अन्तर्राष्ट्रिय अस्पतालको खाटमा म एक्लै पल्टिरहेकी थिएँ। मधुरो बत्तीको प्रकाशमा मेरो दिमागमा नाना थरीका तर्कना आइरहेका थिए। मलाई एकसाथै जाडो, डर, एक्लोपना महसुस भइरहेको थियो। ममा नाना थरीका नकारात्मक सोच पनि आइरहेका थिए। तिनलाई दबाउन मैले निकै सङ्घर्ष गरिरहेकी थिएँ। मलाई चिच्याउन र त्यहाँबाट भाग्न मन थियो। त्यो सानो कोठामा अस्पतालमा प्रयोग गरिने कीटनाशकको गन्ध आइरहेको थियो। मेरो अघिल्तिर झुन्डिएको भित्ते घडीको मिनेट सुई 6मा पुगेर रोकिएको थियो। म किन यहाँ छु? म किन सडकको पारिपट्टि रहेको प्रसुति अस्पतालमा छैन? मलाई बरु गर्भवती भएका कारण अस्पताल भर्ना गरिएको भए पनि त हुन्थ्यो। म किन गर्भवती छैन? के म कहिल्यै आफ्नो बच्चालाई खेलाउन पाउँदिनँ? जब दिमाग आफ्नै सोचका कारण थकित हुन्छ तब आँखाले मामुली कुराहरू देख्न थाल्दो रहेछ। झ्यालबाट छिरेको जुनको किरणमा अस्पतालको कोठा सजावटलाई हेरे। अस्पतालको त्यो भाग निकै उत्कृष्ट ढङ्गबाट सजाएको मैले सुरुमै याद गरेकी थिएँ। सायद यो भाग अति विशिष्ट बिरामीका लागि छुट्याइएको थियो। तर म असुरक्षित महसुस गरिरहेकी थिएँ। ठुलो घाउबाट भर्खर प्राण कोट्याए झैँ। मैले सयौँ पटक आफ्नो फुलेको पेटलाई हिर्काउँदै आफूलाई धिक्कारिरहेँ। म अस्पताल पुग्नुपर्ने कारण धेरै पहिलादेखि हुर्किरहेको थियो। मुम्बईमा छँदा नै म केही महिनादेखि असहज महसुस गरिरहेकी थिएँ। मेरो पेट फुल्न थालेको धेरै भइसकेको थियो। मलाई चिने जानेकाहरूले पहिलाकी पातली तलक्क परेकी सुन्दर केटी कसरी मोटाइछ भनेको सुन्दा सुन्दा दिक्क लाग्न थालेको थियो। त्यो सत्य पनि थियो। विशेष गरी मेरो भुँडी बढ्न थालेको थियो। त्यो मेरो नियन्त्रणमा थिएन। मैले त्यसलाई घटाउन धेरै व्यायाम गरेँ। त्यसबाट छुटकारा पाउन निकै मेहनत गरेँ। विशेष व्यायाम पाइलेट्स गर्न थालेँ। जिममा पसिना बगाउन थालेँ। नतिजास्वरूप शरीरका सबै भागबाट बोसो घटाउन सफल भएँ, तर पेटमा भने केही फरक देखिएन। यो भागको आफ्नै छुट्टै दिमाग भए जस्तै देखियो। त्यो एकनासले बढ्दै गएको थियो र म आफ्नो शरीरको अवस्था देखेर निकै दुखी हुँदै गएकी थिएँ।
अत्यास लागेर मैले मुम्बई धेरै चिकित्सकसँग सल्लाह पनि गरेँ, तर बृहत परीक्षण गर्नु पूर्व नै म काठमाडौँ उड्नुपर्ने भयो। जवान र सुन्दर कलाकारलाई आफ्नो सुन्दरता गुम्छ भनेर सधैँ बुढ्यौलीको डर हुन्छ, तर बुढ्यौलीले मलाई छुन थालेको मैले स्वीकार गरिसकेकी थिएँ। 40 वर्ष लागिसकेकी थिएँ। 3 महिना अघि मुम्बई स्थित सिद्धिविनायक मन्दिरको दर्शन गर्न गएकी थिएँ। त्यहाँ मैले सामान्य प्रार्थना गरेकी थिएँ। सम्झिँदा आफैलाई हाँसो उठ्छ। भगवान, मलाई मेरो जीवनको उद्देश्य र बाटो देखाउनुहोस्। म मोटाइरहेकी छु, जे गर्दा पनि मेरो वजन घटिरहेको छैन। यो फुलेको पेटबाट मलाई मुक्ति दिनुहोस्। मैले त्यहाँ भाकल नै गरेकी थिएँ। 3 महिनाका लागि अन्न नै छुन्न, माछा मासु छाडिदिन्छु र मदिराबाट पनि टाढा रहन्छु। साधुहरूले यसै प्रकारले व्रत बस्छन् भन्ने सुनेकी थिएँ। त्यो मोटोपनाबाट छुटकारा पाउन म जे पनि गर्न तयार थिएँ। नोभेम्बर 2012मा काठमाडौँ ओर्लिएँ। मलाई याद छ, किनकि त्यसै दिन साथीकी बहिनीको बिहे थियो। आफूले गरेको प्रण सुरु गर्नु पूर्व यो अन्तिम पटक रमाइलो गर्ने अवसर थियो। अस्पताल भर्ना हुनु ठिक 2 दिन अघिको कुरा हो यो। भोलि के हुँदैछ भन्ने मलाई कुनै ज्ञान नै थिएन। म रमाइलो गर्ने मुडमा थिएँ। प्राय सबै साथी पिउँदै रमाइलो गरिरहेका थिए। खुसीको त्यो अवसरमा मैले पनि एक ग्लास वाइन पिएँ। मलाई जे होला भन्ने डर थियो, त्यही भयो। पेट फुलेर निकै गाह्रो भयो, निकै हताश भएँ। गाडीमा घर जाँदै गर्दा पेट एकदमै धेरै दुख्यो। गाडी जति जोडसँग हल्लिन्थ्यो, पेट त्यति त्यति नै दुख्थ्यो। त्यो पुरै रात मैले उत्तानो परेर काटेँ। कोल्टे फेर्नसम्म पनि सकिनँ। मलाई के हुँदै थियो? आफ्नो अवस्थाप्रति रिस उठिरहेको थियो, डर लागिरहेको थियो र असमञ्जसमा पनि थिएँ। भोलिपल्ट बिहान भाइ सिद्धार्थसँग कुरा गरेँ। मेरो अनुहार दुखाइले गर्दा मलिन थियो। म अब धेरै सहन सक्दिनँ, मलाई के भएको हो पत्ता लगाउनु पर्यो। त्यसपछि हतपत भाइले अस्पताल लग्यो। त्यो बिहान डाक्टर मधु घिमिरेले जाँचेपछि मैले निकै राहत महसुस गरेँ। उहाँ नजिकै हुँदा एक प्रकारको छुट्टै आभास महसुस हुन्छ। उहाँले लगाउनु भएको लामो सेतो कोटको अगाडि कालो बोर्डर भएको खल्ती थियो, जसमा इम्ब्रोइड्री गरेर बनाएको अस्पतालको लोगो कुदिएको थियो। उहाँको लुगा र हल्का फुलेको कपालको रङ एकनासको देखिन्थ्यो। समग्रमा भन्दा त्यो सबै उहाँलाई सुहाएको थियो। उहाँले मलाई अब जाँच्नुहुन्छ र सबै ठिक छ भनेर भन्नुहुन्छ, यस्तै सोचिरहेकी थिएँ। केवल सामान्य इन्फेक्सन हो मनिषा, अब उपचार गरेर निको पार्छौँ, उहाँले भन्नुभयो। अन्ततः यो पीडाबाट मुक्त हुन्छु र रुख र फुलहरूले घेरा लागेका काठमाडौँबाट बाटाहरूमा पैदल यात्रा गर्दै रमाउन सक्छु। साथै काठमाडौँका गल्लीहरू चहार्न पनि सक्छु। आफ्नो रोगबारे हल्का भएर टिप्पणी गर्दै मैले उहाँलाई केही महिनादेखि आफूले हरेक दिन एक बोतल वाइन पिउने गरेको बताउँदै कलेजोमा समस्या भएको हुन सक्नेतर्फ इङ्गित गरेँ। उहाँले मेरो कुरा सुनेको नसुनेको गरेर मेरो पेटको जाँच गर्न थाल्नुभयो। तपाईँको पेटमा धेरै नै पानी भरिएको छ, यसलाई झिकेर परीक्षण गर्नुपर्छ, उहाँले एउटै सिरिन्ज निकाल्दै भन्नुभयो। म हिचकिचाउँदै गर्दा उहाँले पेटमा घोचेर पानी निकाल्न भ्याइसक्नु भएको थियो। त्यो पानीलाई बायोप्सीका लागि पठाउने बताउनुभयो। उहाँले सिटी स्क्यान पनि गराउन अराउनुभयो। सिटी भोलिपल्ट बिहानै गर्न तय भयो। त्यसैले त्यो रात मैले अस्पतालको कोठामै बिताउनु पर्यो। मलाई छटपटी भइरहेको थियो। धैर्यसाथ प्रस्तुत हुन नसक्नु मेरो सधैँको मुख्य कमजोरी रह्यो। अर्को दिन बिहानै व्हिलचेयरमा राखेर सिटी स्क्यान गर्न लैजाँदै गर्दा मलाई केही राहत महसुस भयो। स्क्यान सकिएपछि पुनः अस्पतालको त्यही कोठामै फर्काएँ। पुनः पर्खाइ सुरु भयो। पुनः कल्पनाले मलाई थिच्न थाल्यो। मलाई लिभर सिरोसिस भएको रहेछ भने के हुन्छ? त्योभन्दा पनि नराम्रो रहेछ भने? हे ब्रह्माण्ड, तिमी सुनिरहेका छौ भने मलाई निको बनाइदेऊ। डाक्टर घिमिरे खै कति बेला आउनुहुन्छ? मैले लगभग 100 पटक त नर्सलाई सोधेँ होला र सायद सयौँ पटक उनको उत्तर एउटै थियो, उहाँ व्यस्त हुनुहुन्छ, जब सक्नुहुन्छ आइहाल्नुहुन्छ। बिहानबाट दिउँसो हुँदै साँझ पनि ढल्नै लागिसकेको थियो। साँझ पखको समय मलाई निकै नाटकीय लाग्छ। कुनै भयानक नाटक प्रदर्शन गर्न स्टेज तयार पारे जस्तो। धैर्यको बाँध टुट्दै थियो। किन कोही पनि कुनै सूचना लिएर आउँदैनन्? के मेरो पेटबाट निकालिएको पानीलाई बायोप्सीका लागि पठाइएन? साँझको अन्धकारले बिहानीको उज्यालोलाई आफ्नो कब्जामा लिँदै थियो। त्यसै बेला मेरो परिवारका सदस्यहरू एक एक गरेर भित्र छिर्न थाल्नुभयो। मेरो बुवा आमा, भाइ, काका काकी, अन्य दाजुभाइ दिदीबहिनीहरू। तर किन? किन सबैजना एकैपटक मलाई भेट्न आउनुभयो? यो सामान्य कुरा थिएन। म केही सशङ्कित भएँ। डर र तनाव मिश्रित स्वरमा मैले सोधेँ, यो सबै के हो? मलाई कसैले केही किन भन्दैन? मेरो आफन्तको ठिक पछाडि उभिरहनुभएका डाक्टरमाथि मेरो दृष्टि पर्यो। उहाँ बिस्तारै अगाडि आउनुभयो, एकदमै बिस्तारै, एकपटक पाइला सार्दै। ट्युबलाइटको उज्यालोमा उहाँको तिलचाम्ले कपाल हेरी बिग्रिए जस्तो देखिन्थ्यो। के उहाँका आँखामा देखिएको नखसेका आँसुको चमक मैले कल्पना गरेको हो? कि ती आँखा थकित भएका हुन्? उहाँको चस्मा कालो धागोसँग अडिएर गर्दनमा झुन्डिएको थियो। हातमा केही खुला कागज थिए, जुन ओल्टाई पल्टाई धेरै पटक पढिएका जस्ता देखिन्थे। उहाँले केही शब्द बुन्न प्रयास गर्नुभयो। कृपया मलाई छिटो भन्नुहोस्। मनिषा, हिजोआज यसका लागि उपचारहरू उपलब्ध छन्। उपचार? के का लागि उपचार? म चिच्याएँ। म अधीर हुँदै थिएँ। घाँटीमा भएको मफलरलाई मैले तानिरहेकी थिएँ। तनावमा मैले त्यसलाई यति धेरै तानेछु कि घाँटी नै कसिए जस्तो लाग्यो। पहिलो जस्तो होइन, विज्ञानले अहिले धेरै फड्को मारिसकेको छ। विभिन्न प्रकारका निकै प्रभावकारी उपचार हाल उपलब्ध छन्। मानिसहरू धेरै बाँच्छन्। तर मलाई भएको के हो? के को उपचारबारे हामी चर्चा गरिरहेका छौँ? डाक्टर घिमिरेले आफ्ना विचारहरू समेट्नका लागि केही समय गम खानुभयो। मनिषा, तिमीलाई क्यान्सर छ। क्यान्सर? अविश्वासका साथ मैले त्यो शब्द उच्चारण गरेँ। मलाई कसरी क्यान्सर हुन सक्छ? उक्त शब्द सुन्दा लागेको झट्काका कारण अपत्यारिलो पाराले हाँसेको मलाई सम्झना छ। म अर्कोतर्फ फर्किएँ। मानौ मैले गह्रौँ सिरक मिल्काउँदैछु। मानौ त्यसलाई फालेर म त्यसमाथिको मेरो स्वामित्वलाई त्याग्दैछु। त्यो कुनै पनि हालतमा मेरो हुँदै हुँदैन। अरूलाई क्यान्सर भएको छ, मलाई कसरी हुन सक्छ? म त स्वस्थ थिएँ, राम्रोसँग खान्थेँ, व्यायाम पनि गर्थेँ। होइन, यो कुनै गल्ती भयो। त्यसपछि डाक्टरले बिस्तारै भन्नुभयो, यो अन्तिम अवस्थाको डिम्बाशयको क्यान्सर हो। मैले उहाँले भनेका कुरा राम्रोसँग बुझिरहेकी पनि थिइनँ। तपाईँ यसलाई काटेर फालिदिन सक्नुहुन्छ? अन्तत मैले धेरै फिल्ममा त्यसो गरेको देखेकी थिएँ। मेरी काकी सुपरिचित स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। केही समयअघि उहाँले मेरो पेट देखेर आश्चर्यचकित हुँदै म कतै गर्भवती त भएकी होइन भनेर सोध्नुभएको पनि थियो। मैले उहाँलाई त्यो सम्भव नै नभएको बताएकी थिएँ। अब उहाँले आफ्नै स्पष्ट पारा तर पराजित स्वरमा सिधा प्रश्न गर्नुभयो, कति काटेर फाल्ने र के काटेर फाल्ने? यो सबैतिर फैलिसकेको छ। केही पर उभिएर बोलेको उक्त स्वर मसम्म शब्द शब्द छुटिएर आइपुग्यो। डाक्टर घिमिरे अब के गर्ने भनेर आफ्नो तर्क राख्दै हुनुहुन्थ्यो। उहाँले मलाई अमेरिकामा रहेको विश्वकै सबैभन्दा राम्रो क्यान्सर सेन्टरमा उपचारका लागि जान सुझाउनुभयो। तर मेरो मानसिक अवस्था भने केही सुन्न वा बुझ्न सक्ने खालको थिएन। त्यसपछि कसले के भने मलाई केही थाहै छैन। एक्कासी कोठा घुम्न थाल्यो। आफूमुनिको धरातल खस्कियो। म एकैपटकमा उडिरहेकी र डुबिरहेकी थिएँ। मेरा आँखै अगाडि रहेका आमा बुवा स्तब्ध देखिनुहुन्थ्यो। मेरो बुवा जो सामान्यतः निकै शान्त र गम्भीर देखिनुहुन्छ, उहाँ निकै दुखी देखिनुहुन्थ्यो। सबै परिवारजन बिस्तारै कोठाबाट बाहिरिनुभयो। कोठाको बाहिरको प्यासेजमा बसेर उहाँहरू मसिनो स्वरमा बोलेको सुनिन्थ्यो। मलाई थाहा थियो उहाँहरू मेरैबाट छलफल गरिरहनु भएको छ।
त्यसपछिका समय कसरी कटे मलाई यादै छैन। म एक टकले भित्तालाई हेरिरहेकी थिएँ। एक एक गरेर पुनः मेरो परिवारका सदस्यहरू भित्र छिर्नुभयो। उहाँहरू र म बीच पार नै गर्न कठिन मौनताको पुल थियो। त्यसपछि एक एक गरेर उहाँहरूले मलाई अङ्कमाल गर्नुभयो र बाहिरिनुभयो। कुनै शब्द आदान प्रदान भएनन्, केवल दयाभाव दर्शाइयो। उहाँहरू मेरा दुःखमा साथ दिनका लागि तयार हुनुहुन्छ भन्ने भाव। मैले जीवनमा कटाएको सबैभन्दा लामो र एक्लो रात त्यही थियो। भोलिपल्ट बिहान अस्पतालबाट बाहिरिँदा अर्कै मानिस मनिषामा परिणत भएर घर जान गाडीमा सवार भएको भान मलाई भइरहेको थियो। नुर गिरेको स्तब्ध अघिल्ला दिनको लुगा लगाएको अवस्थामा म थिएँ। मेरो हल्का निलो रङको ट्राउजर र सेतो टी-सर्ट नराम्रोसँग खुम्चिएका थिए। कुनै पनि दृष्टिमा म स्टार जस्तो देखिन्नथेँ। मलाई त्यसको कुनै मतलब पनि थिएन। बिहानको सूर्यको प्रखर तेजबाट आफूलाई सुरक्षित गर्न हतपत आफ्नो गगल्स लगाए। सूर्यको प्रकाशभन्दा पनि म सत्यबाट आफूलाई जोगाउने नकाम कोसिस गरिरहेकी थिएँ। हाम्रो गाडीमा पुरै सन्नाटा थियो, त्यसैले केही बोल्न सकेको थिएन। केही क्षणलाई भए पनि मलाई विशाल हिमालको चुचुरो हेर्न मन थियो। गाडी आफ्नै रफ्तारमा थियो। मैले बाटोमा केवल गाडी, मान्छेहरूको भिड र धुलो मात्रै देखेँ। मेरो आँखा अनायासै बाटोमा लडिरहेको मसलाको रुखमा गएर अडिए। त्यो केही दिन अघि नै ढलेको भान हुन्थ्यो, तर त्यो कारणले मेरो दिमाग त्यहाँ अड्किएको थिएन। त्यो लडेको रुखको हाँगाबाट झैँ नयाँ पालुवाहरू केही आशा बोकेर पलाइरहेका थिए। मेरा भावनाहरू तारले जेलिएका थिए। विद्युतका पोलमा गएर अल्झिए, तर ती पनि बीचमै कति बेला हराए पत्तै भएन। एउटा झिनो आशा मेरो मस्तिष्कमा खेलिरहेको थियो, के मृत्युलाई पराजित गरेर पनि बाँच्न सकिन्छ? हामी छिट्टै ढुङ्गा पिछ्याउनाको बाटो प्रवेश गर्यौँ, जुन काठको ढोका भएको मेरो बङ्गला अगाडिसम्म पुग्छ। घर पुगेपछिको परिवारको अगाडिको योजना मैले अस्पतालमै सुनेकी थिएँ। घरमा त्यसबारे थप कुरा थाहा भयो। सबैजना सेकेन्ड ओपिनियनका लागि मलाई मुम्बई लैजाने पक्षमा हुनुहुन्थ्यो। मलाई त्यसबारे केही टिप्पणी नै गर्नु थिएन। म जसले जे भन्छ त्यही गर्ने मुडमा थिएँ। मलाई आफैप्रति दया लागिरहेको थियो। घरमा मेरो एउटा विशेष ठाउँ छ, जहाँ बसेर म घन्टौँ बिताउन सक्छु। घाम लाग्ने कोठाको बरन्डामा बसेर मैले धेरै दिवास्वप्न देखेकी छु र किताबहरू पढेकी छु। ती अवसरमा जीवनले मलाई दिन सक्ने र मैले चाहेका प्रत्येक जीवनबारे कल्पना गरेकी छु। त्यो मेरो भविष्यका योजना बुन्ने स्थान हो। तर रातारात सबै कुरा परिवर्तन आएको थियो। म आफ्नै योजना बनाउन सक्ने अवस्थामा थिइनँ। मसँग बाँच्नका लागि जीवन नै बाँकी थिएन। म रित्तो भइसकेकी थिएँ। तैपनि मैले त्यहाँबाट देखिने प्रकृतिलाई निहालेँ। बिहानको समय त्यहाँ मजाले घुम्न घाम लाग्छ। मुड ठिक नभए पनि आमाले त्यहाँ बगैँचा बनाउन गरेको मेहनत मलाई निकै मन परिरहेको थियो। बगैँचा निकै जीवन्त देखिन्थ्यो। सुन्तला रङको फुल फुलेका गुलमोहरका रुख, बैजनी, रातो कृष्णकमली एवं गुलाबी, बैजनी, पहेँलो, रातो र सेतो बेगनबेलीलाई हेरिरहेँ। बगैँचामा छिर्केमिर्के रङहरूको सम्मिश्रण थियो। यो स्वर्गको बीचमा विभिन्न जातका चराहरू, खैरो प्वाख र पछाडिको पुच्छर रातो भएको बुलबुल, घुप्लुक्क सेता गाला भएका भँगेराहरू चिरबिराउँथे। चमेलीको मिठो बास्ना सुँघ्दै गर्दा मैले मनमा नै आमालाई उहाँका कामका लागि सलाम गरेँ। उहाँले म र मेरो भाइलाई मात्र होइन, बगैँचामा भएका ती पेयु, सल्ला, निम, एभोगाडो, आँप, केरा र बाँसका बोटाहरूलाई पनि राम्रोसँग हुर्काउनु भएको थियो। सानो बिरुवाबाट तिनलाई अजङ्गको रुख बनाउनु भएको थियो। लाग्थ्यो यो सानो जङ्गल नै हो। त्यो दृश्यले थोरै भए पनि मेरो मनमा ऊर्जाको सञ्चार गर्यो। तनावको समयमा म एक्लै बस्न रुचाउँछु भन्ने मेरो परिवारलाई राम्रोसँग थाहा थियो र जब म आफैमा हराउन चाहन्थेँ, यो काठ बिछ्याइएको बरन्डाले नै मलाई आनन्द दिन्थ्यो।
कोही माथि आउँदैछ भन्ने लागेपछि मेरो एकाग्रता भङ्ग भयो। मेरी बुहारी युलिया रहिछन्। नाटकीय रूपमा सलक्क परेको उनको अग्लो शरीरलाई मैले निहालेर हेरेँ। आफ्नो कैलो कपाल हल्लाउँदै उनी काठको भुइँमा सँगै चुपचाप बसिन्। उनले केही पनि भनिनन्, केवल मेरो कपालको जुरो र पछाडि अडेस लागेको हातलाई हेरिन्। मेरा आँखामा उनी पीडा स्पष्ट देख्न सक्थिन्, शून्यता र असामञ्जस्य पनि। उनले मैले शोक मनाइरहेको अवश्य पनि भेउ पाइन्। केही नबोली उनले दुईटा सेता कपमा रहेको हरियो चियापत्तीमा तातो पानी हालिन् र मलाई एउटा दिइन्। युलियालाई चिनेदेखि म उनको प्रशंसक हुँ। काजाखस्तानमा हुर्किएकी रसियन केटी मेरो भाइसँग बिहे गरेर आफ्नो लन्डनको हुँदाखाँदाको करियर छाडेर नेपाल बस्न आएकी। के आफ्नो ठाउँ चटक्क छाडेर अन्त गएर बस्न मलाई पनि यस्तै सजिलो होला त, म सोच्थेँ। हामी चुपचाप चिया पिइरहेका थियौँ। मौनता भङ्ग गर्न मलाई नै बोल्न कर लाग्यो। यदि यो मेरो जीवनको अन्त्य हो भने मैले यसलाई आत्मसात गर्नुपर्छ युलिया, मैले मधुरो स्वरमा भने। होइन, युलियाले असहमतिमा आफ्नो टाउको जोडसँग हल्लाउँदै भनिन्, तिमीले प्रयास गर्नुपर्छ। आफूले आफैलाई एउटा मौका दिने कोसिस गरेर त हेर। मैले उनका आँखा करुणाले भरिएको पाएँ। तिमीमा बाँच्ने नशा हुनुपर्छ। यदि अहिले नै हार्यौ भने पछि विजेता बनेर निस्किन सक्दैनौ। म चकित परेर उनलाई हेरिरहेकी थिएँ। यति विघ्न भित्री शक्ति अहिलेसम्म उनले कहाँ लुकाएर राखेकी थिइन्? किन मैले पहिला नै यसको आभास पाउन सकिनँ? वास्तवमा उनी सही थिइन्। मैले प्रयास नै नगरी हार मानिसकेकी थिएँ। उनीप्रति मेरो सम्मान अझ बढेर आयो। उनका केही सामान्य शब्दले मेरो आत्माको भित्री भागसम्म हल्लाइदियो। उनले मलाई हार मानेर पछाडि सर्नुको साटो अगाडि बढ्न हौसला दिइन्। के म त्यसो गर्न सक्छु? मसँग त्यो सामर्थ्य छ त? मलाई थाहा छैन। त्यो मेरो सुरक्षित स्थानमा मनमा आएका अनेकौं भावहरूसँग खेल्दै म कति बेर बसेँ, तर तीको शङ्खनादसँगै मेरो सोच पुनः भङ्ग भयो। त्यो शङ्खनाद मेरै घरबाट आइरहेको थियो। मेरी आमाले मेरा लागि पूजापाठ सुरु गर्नुभएको हुनुपर्छ। मलाई लागेको रोगबारे थाहा हुने बित्तिकै परिवारका केही सदस्यहरू मेरो चिना बोकेर ज्योतिष कहाँ पुगेछन्। उनीहरूलाई आश्चर्यचकित बनाउँदै मेरो नाम नै नभने पनि गुरुले क्यान्सरको उपचारका लागि लामो समय अस्पताल बस्नुपर्ने उद्घोष गरेछन्। उनीहरूको बोली नै बन्द भएछ र त्यसपछि उनीहरूले मलाई बचाउने कुनै उपाय छ कि भनेर सोधेछन् र मेरो नाम पनि बताएछन्। त्यसपछि ती गुरुले तुरुन्तै महामृत्युञ्जयको पूजा र हवन गराउन सल्लाह दिएछन्। त्यही दिन 15 जना ब्राह्मणले धोती लगाएर मृत्युलाई पराजित गर्न पूजा गरिरहेका थिए। उनीहरूले हामीलाई प्रभाव पार्ने गरी बडो कुशलतापूर्वक एकपछि अर्को पूजा क्रमशैसँग गरिरहेका थिए। उनीहरूले 108 दानाको जपमाला प्रयोग गरेर महादेवको महामृत्युञ्जय मन्त्रको जप 1 लाख पटक गरे। शिवलिङ्गलाई दुध, जल र पञ्चामृतले स्नान गराए, सङ्कल्प पढे, साथै भगवानलाई धूप, दीप, बेलपत्र एवं फलफुल चढाए। ठुलो हवन गरेसँगै पूजा समाप्त भयो। हाम्रो घर धूपको मिठो बास्नाले भरिएको थियो। महामृत्युञ्जय मन्त्रको उत्पत्ति ऋग्वेदबाट भएको मानिन्छ। यो तीनवटा शब्दको मिश्रणबाट बनेको हो। महा, जसको अर्थ विशाल हुन्छ, मृत्युको अर्थ मृत्यु हुन्छ र जयको अर्थ विजय हो। महामृत्युञ्जयको पूजा शिव आराधनामा निकै विशेष मानिन्छ। यसको फल पनि ठुलो छ। यो पूजाले भक्तजनको आयु वृद्धि गर्नुका साथै जीवनमाथि आइपरेको सङ्कट टार्न मद्दत गर्छ। मन्त्र यस्तो छ: ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्।
यो मन्त्रलाई वेदको हृदय पनि भन्ने गरिन्छ। पूजा समाप्त भएसँगै त्यहाँबाट आएको मिठो बास्ना आफ्नो सोचमा हराइरहेकी मसँग ठोकिरहेको थियो। त्यसै दिन 4 बजेको प्लेनबाट म र आमा मुम्बई जाँदै थियौँ भन्ने मलाई थाहा पाएँ। हामीले रुद्राक्षको माला हरदम आफ्नो साथमा राख्न सुझाइएको थियो। त्यति बेला म के सोचिरहेकी थिएँ मलाई याद पनि छैन। म त्यही गरिरहेकी थिएँ जे मेरो परिवारबाट चाहन्थे। मेरो विचार म आफैले बुझ्न नसक्ने प्रकारका थिए। हिँड्ने बेला मैले काठमाडौँको प्रिय घरलाई एकपटक निहालेँ। त्यो केही ठाउँमा भत्कन पनि थालेको थियो। त्यसको मर्मत गर्ने काम मैले केही समय अघि मात्रै सुरु गरेकी थिएँ। के यो कामलाई निरन्तरता दिन म फर्किन्छु होला? के म रातकी रानी फुलेपछि आउने सुगन्ध सुँघ्न यो बगैँचामा आइपुग्छु होला? के म हिमालको हिउँ पग्लिएको हेर्न आइपुग्छु होला? के म पूर्ण रूपमा निको हुन्छु होला? मेरो दिमागमा कति धेरै प्रश्न थिए, तर उत्तर भने थिएनन्।